शुक्रबार र शनिबार आएको हावाहुरीले चितवनको केरा खेतीमा करोडौंको क्षति भएको छ। हावाहुरीले चितवनको रत्ननगर, खैरहनी र कालिका नगरपालिकाको विभिन्न क्षेत्रको केरा खेतीमा क्षति पुगेको किसानहरूले बताएका छन्। हावाहुरीले चितवनको करिब 2500 बिघामा लगाएको केरा क्षति भएको चितवन केरा उत्पादक संघका अध्यक्ष माधव प्रसाद घिमिरेले बताए। हावाहुरीले चितवनका किसानहरूको करिब 12 करोड बराबरको केरा क्षति भएको उनले बताए।
17 गते र 18 गतेको राति बेलुका 5 बजे र 6 बजेको। यो चाहिँ मेरो चाहिँ 5 बिघा 2 कट्ठा क्षेत्रफल हो। यहाँ लाने अब 15-20 दिनमा सबै बजारमा लाने तयारीको अवस्थामा के अरे 800 बोटमा चाहिँ लगभग 200 बोट बिक्री भयो होला, अरू सबै 8000 बोट चाहिँ सम्पूर्ण क्षति छ। सम्पूर्ण लगभग चाहिँ नि पूर्वी साइडमा अथवा कुनै पनि किसानको अलिकति पनि क्षति नभएको चाहिँ कसैको धेरै होला, थोरै होला, 25% होला, 50 होला, सम्पूर्ण क्षति होला। क्षति नभएको चाहिँ लगभग मान्छे छैन। लगभग अब बिमाबाट चाहिँ आएर गणेशी कति निस्किन्छ भन्ने कुरो चाहिँ त्यो अब हामीले चाहिँ 1500 बिघाको बिमा भएको, अब त्यसमा चाहिँ क्षति उहाँहरूले आएर मूल्याङ्कन गरेपछि सायद त्यो थाहा होला, त्यतिखेर थाहा होला।
चितवनमा हावाहुरीले हालसम्मकै ठूलो केरा खेतीमा क्षति भएको किसानहरूले बताएका छन्। जेठ महिनामा यसरी हावाहुरी आउला र क्षति होला भनेर कल्पना समेत नगरेको हावाहुरीले मुखमा आएको बालीमा क्षति भएपछि किसानहरू चिन्तित भएका छन्। हावाहुरीले 11 बिघा जग्गामा लगाएको केरा सखाप भएको चितवन खैरहनी नगरपालिका 6 तुलसीपुरका किसान पुष्प सिंहले बताए।
अहिले हेर्दा लगभग 100%कै क्षति हो सर मेरो, यहाँ पूर्ण रूपमै छ सर। अब यसमा अब अहिले हेर्दाखेरि हजुरले पनि देखिहाल्नुभयो, यहाँ केही पनि छैन कि बाँकी भन्ने केही पनि देखिँदैन। टोटल फल्न चाहिँ जम्मै फलिसकेको, नफलेको बिरुवा नै थिएन सर। अनि बेच्न मिल्ने, भोलि नै आज नै काट्न हुने, हिजै काट्न हुने केरा पनि यहाँ 2-4 गाडी नै थियो। अब लगातार यहाँबाट कन्टिन्यू हजुरको हप्तामा 4 गाडी 3 गाडी 4 गाडी 3 गाडी हप्तै पछि निस्किने केरा थियो। यो अब टोटल बारीको नोक्सानलाई जोड्दाखेरि यहाँ र माथि पनि छ सर, मेरो जिनाइन केरा माथि 4 बिघा लगभग त्यहाँ छ। यो टोटल गर्दा मेरो 60देखि 70 लाखको क्षति हो सर यो।
हावाहुरीले टिपेर बेच्ने बेला भएको केरा पूर्ण रूपमा क्षति हुँदा किसानहरू निराश भएका छन्। चितवनमा करिब 3500 बिघामा केरा खेती भए पनि 1500 बिघाको केरा मात्र बिमा गरेका छन्। केरा खेतीमा बिमा गरिए पनि सरकारले समयमा नै बिमित रकम बिमा कम्पनीलाई नबुझाउँदा बिमाको रकम पाउन पनि ढिला हुने गरेको किसानहरू बताउँछन्। गत वर्ष बिमा कम्पनीले दिनुपर्ने 4 करोड मध्ये 2 करोड रुपियाँ मात्र किसानले पाएको र 2 करोड अझ बाँकी रहेको छ। किसानहरूले प्रति बिघाबाट करिब 10 लाखको हाराहारीमा केरा बिक्री गर्ने गरेका छन्। हावाहुरीले केरा खेतीमा ठूलो क्षति भएपछि किसानलाई क्षतिपूर्तिका लागि पहल गर्ने उद्योग वाणिज्य संघ चितवनका प्रथम उपाध्यक्ष राजेन्द्र ओलीले बताए।
वास्तवमा यो उद्योग वाणिज्य सङ्घले हिजोको दिनमा चाहिँ जुन ओबिओपी प्रोग्राम अन्तर्गत जुन यो सीमित केराका किसानहरू चाहिँ केरा व्यवसायीहरू चाहिँ भइरहेको अवस्थामा चाहिँ हामीले यसलाई प्रमोट गऱ्यौँ र अहिले चाहिँ चितवनमा चाहिँ 3500 भन्दा बढी बिघामा चाहिँ अहिले केरा खेती भइरहेको छ। र अहिले जुन एउटा दुःखद घटना यो हामीले यो जुन दैवी विपत्ति भन्नुपर्छ, यसबाट जुन हामीले प्राकृतिक विपत्तिबाट जुन हामीले भोगिरहेका छौँ, यो वास्तवमा एकदमै एउटा यो दुःखलाग्दो विषय हो। र हामी यसको लागि चाहिँ सम्बन्धित निकायमा यो यी बिचरा यी किसानहरूको लागि चाहिँ केही न केही हामीले क्षतिपूर्तिको लागि चाहिँ पहल गर्नुपर्छ। र विशेष गरेर किसानहरूले जुन बिमा गर्नुभएको छ, यो उहाँहरूले चाहिँ अघिल्लो वर्षको समेत चाहिँ जुन क्षति हुँदाखेरिको चाहिँ जुन बिमा बापत पाउनुपर्ने रकम चाहिँ नपाइरहेको अवस्थामा चाहिँ अब कम्तीमा यो क्षतिबाट अघिल्लो वर्षको समेत जुन एउटा बिमाबाट पाउनुपर्ने रकम चाहिँ उहाँहरूले पाउनुपर्छ भन्ने कुरामा चाहिँ हामीले चाहिँ पहल गर्नेछौँ, सम्बन्धित निकायमा हामीले पहल गर्नेछौँ।
हावाहुरीले ठूलो नोक्सान बेहोर्नु परेको किसानलाई बारीमा ढलेको केराको बोट कसरी हटाउने भन्ने थप चिन्ता परेको छ।